गोविन्दचन्द क्षेत्रीज्यूको सम्मान पत्र वाचन गर्न चाहन्छु। श्री गोविन्दचन्द क्षेत्री, भद्रपुर नगरपालिका 6, झापा। विक्रम सम्वत 2001 साल जेठ 17 गते बुबा टेकबहादुर थापा र आमा कृष्णमाया थापाको पुत्ररत्नको रूपमा धनकुटा जिल्लाको किमताङ गाउँमा जन्मनुभएका तपाईँ श्री गोविन्द चन्द्र क्षेत्रीले विक्रम सम्वत 2025 सालमा भद्रपुरमा श्यामकृष्ण उपाध्यायको सम्पादकत्वमा प्रकाशन भएको युवक साप्ताहिकबाट पत्रकारिता यात्रा सुरु गर्नुभएको थियो। स्नातक तहसम्मको शिक्षा हासिल गर्नुभएका तपाईँले 2030 सालमा युगज्ञान साप्ताहिकको सम्पादक, 2052 सालदेखि पूर्वाञ्चल दैनिकको सम्पादक, सोपछि अर्जुनधारा दैनिकको प्रधान सम्पादकको जिम्मेवारी सम्हालिसक्नु भएको छ भने हाल नयाँ सन्दर्भ साप्ताहिकको सम्पादकका रूपमा क्रियाशील हुनुहुन्छ। 78 वर्षको उमेर पार गरिसक्नुभएका तपाईँ आज पनि रिपोर्टिङको सिलसिलामा फिल्डमा नै भेटिनुहुन्छ। पत्रकारिताको यात्रामा तपाईँले झापा तथा काठमाडौँबाट प्रकाशन हुने दर्जनौँ पत्रपत्रिकामा संवाददाता रहेर अनवरत काम गरिरहनु भएको छ। यो सँगै भद्रपुरमा स्थापित नागरिक एफएमको संस्थापक प्रबन्ध निर्देशक रहेर प्रसारण पत्रकारिताको पनि अनुभव सँगाल्नु भएको छ। विक्रम सम्वत 2049देखि 53सम्म नेपाल पत्रकार महासङ्घ झापाको सभापति रहेर झापाली पत्रकारहरूको सुख दुःखमा सहयात्रा गरिरहनुभएको तपाईँले समाचारको खेतीमा जीवनको अमूल्य 5.5 दशक बिताइसक्नु भएको छ। तपाईँले नेपाली पत्रकारितालाई उचाइमा पुर्याउन गर्नुभएको योगदान, महत्त्वपूर्ण योगदान सदैव स्मरणीय रहनेछ। यही उचाइलाई थप ओजपूर्ण बनाउन प्रगतिशील पत्रकारहरूको नेता सङ्गठन प्रेस चौतारी नेपालको रजत वर्ष 2079को अवसरमा तपाईँले पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै प्रेस चौतारी झापा तपाईँलाई अग्रज पत्रकार सम्मान गर्दछ।
समाजमा भएका विसङ्गति विकृतिहरूलाई छर्लङ्ग रूपले देख्छ र त्यसको समाधान गर्न लाग्छ। र मलाई पूर्ण विश्वास छ, हाम्रो मुख्यमन्त्रीज्यू माटाकै मान्छे, भूमिको मान्छे हो। तलै तल समाजबाटै उठेर आज ठुलो पदमा पुग्नु भएको छ। उहाँले निश्चय पनि प्रदेश एकका पत्रकारहरूको लागि भविष्य सुरक्षा, पत्रकारहरूको भविष्य सुरक्षाको लागि केही न केही कदम उठाउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यसमा मलाई शङ्का छैन, किनभने उहाँले कानुन र आन्तरिक मामला मन्त्री हुँदैखेरिदेखि नै पत्रकारहरूको लागि केही गर्नुपर्छ, हुनुपर्छ भनेर काम गरेकै व्यक्ति हुनुहुन्छ। आज त मुख्यमन्त्री नै भएको हुनाले हामी सबै झापाली मात्रै नभएर झापाकै भएको हुनाले झापाली चाहिँ बढी आशा गर्ने नै भए, तर प्रदेश एकका 14 जिल्लाका सबै पत्रकारहरूको लागि हितको लागि उहाँले निश्चित रूपमा केही कदम चाल्नुहुन्छ। पत्रकार भएर पत्रकारिता गर्न असमर्थ भएर आजीवन पत्रकारिता गरेर बसेपछि त्यसलाई के गर्ने त भन्ने खालको केही सोच पुर्याउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। विश्वास मात्रै होइन, मलाई पूर्ण विश्वास पनि छ मलाई गर्नुहुन्छ भन्ने, किनभनेदेखि उहाँले गरेको कामबाट हामीलाई थाहा छ, हामीले अगाडि पनि पाएका छौँ। अन्तमा प्रेस चौतारीले।